दर्शकबिन, यता भने सागरले आफ्नी आमालाई कोठाभित्र थुनेर त्यहाँबाट आफू सहर गएका छन्। दर्शकबिन, यता सागरको साथमा उनकी छोरी र उनकी श्रीमती कान्छी अनि आफ्नो भाइ सन्तोषलाई लगेर उनी सहर गएका हुन्। दर्शकबिन, आमाको त्यस्तो नराम्रो बानीले गर्दा नै सागरले त्यस्तो गर्नु परेको हो। तर दर्शकबिन, उनकी आमाले भने फेरि सहर जान्छु भनेपछि सागरले त्यसो गर्न बाध्य भएका हुन्। दर्शकबिन, उनीहरू सहरमा पनि गइसके र आफ्नै पुरानै रुमतिर फर्किसकेका छन्, जहाँ सागर अनि कान्छी सधैँभरि बस्नेछन् त्यहाँ। दर्शकबिन, सागरले काम गर्ने साहुको घरमा बस्न पाउँदा उनीहरू खुसी छन्। यता भने दर्शकबिन, उनकी आमा कोठाभित्रबाट चिच्याउन थाल्छिन् र त्यहाँ भने गाउँको एउटा महिलाले आएर त्यहाँ खोलिदिन्छन् र दर्शकबिन उनलाई सबै कुराहरू बताउन थाल्छन्। हुन त कान्छीलाई राम्रोसँग व्यवहार गरेको भए कान्छीले तपाईँलाई पाल्ने पनि थिए, तर तपाईँ नै गलत हुनुभएपछि कसको के लाग्छ भनेर सबैले भनेपछि सागरकी आमा अहिले अन्यलमा छन्, न यता न उता भएकी छन्। दर्शकबिन, सागरको मामा माइजूले गर्दा भने सागरकी आमाले त्यस्तो गर्नु परेको, अहिले भने न उता छ न यता छ भन्ने जस्तो। दर्शकबिन, यता भने कान्छाको बिहे कहिले होला भनेर सबै दर्शकहरू हेरिरहेका छन्। तर दर्शकबिन, त्यहाँ भने कुरो अर्कै छ। अब भने कान्छाले अलि ढिलो बिहे गर्ने सोच पनि बनाएका छन्, या त कान्छा सहर गएर अनि मात्र आएर बिहे गर्छु भनेर सोच्दा भने दर्शकबिन कसो हुन्छ होला। दर्शकबिन, तपाईँहरू यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन, यता भने प्रियाको बोयफ्रेन्ड अर्थात् बोयफ्रेन्डले भने जुनेसँग बिहे गरेको कुरा प्रियाले देखिन्। अब आउने भागमा भने प्रिया र जुनेको झगडा हुनेछ। दर्शकबिन।